लोकवार्तामा मान्छे जन्मेदेखि मरेसम्म बिहान के गर्ने, दिउँसो के गर्ने, खाना कसरी खाने, विवाह कसरी हुने, को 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 बिचमा विवाह हुने, कसरी घर गृहस्थी गर्ने, सरसल्लाह थुप्रै सांस्कृतिक बटालियनहरू निर्माण भएको थिए। त्यो सांस्कृतिक बटालियनहरूले एउटा आमूल परिवर्तनको सपना देखाएर त्यहाँ क्रन्दनका कुरा छन्, जातीय असमानताका कुरा छन्, त्यहाँ क्षेत्रीय भूगोलको हिसाबले पछाडि परेका सीमान्तकृत वर्गका कुरा छन्। ती शिक्षकहरू पनि एउटा पार्टीको झोला बोक्नुपर्ने अवस्था हुने।
साहित्यकार तथा कानुन व्यवसायी मनोहर लामिछानेज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँ साहित्यमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा व्यस्त त अब यो बहुपक्षीय व्यस्त हुने भइगयो। म आजै एउटा सांस्कृतिक फाँटको कार्यक्रमबाट आएको थिएँ, शहीद कृष्ण इच्छुक सांस्कृतिक प्रतिष्ठानको कार्यक्रम। हिजो एउटा किताबको विमोचनमा गएको थिएँ। अब एवं रीतिले समसामयिक कुराहरू त भइहाले, एउटा साहित्यकार जो जसरी दिनचर्या बिताउँछ मैले पनि त्यसै बिताएको छु। अब ठ्याक्कै आजभोलि के गर्दै हुनुहुन्छ भन्ने हो भने सल्यान जिल्लाको लोकवार्ताको बारेमा मैले अहिले अनुसन्धान गरिराखेको छु। सम्भवतः 1-2 महिना, 2-4 महिनाभित्रमा सल्यान जिल्लाको लोकवार्ताको किताब आउन सक्छ।
त्यो विषयमा अलि प्रश्न पारिदिनुहोस् न, अलि त्यो शब्द पनि अलि नबुझिने खालको लाग्यो मलाई।
अब सल्यान जिल्ला अहिले विगतका 75 जिल्लामा, अहिले 77 जिल्लामा एउटा जिल्ला हो। त्यो कुनै बेला खसान राज्यमा थियो। अब खस राज्यबाट खसान राज्यको राज्य विभाजनको क्रममा बम्म परिवारको चल्ल या मल्ल, चल्ल वा मल्लका वंशजबाट बम्म परिवारमा या बर्म परिवारमा राज्य सत्ता आइसकेपछि सल्यान एउटा सुमेरु बम्मको भाग पर्या राज्य थियो। त्यो राज्यमा हामीले लामो समयसम्म त्यहाँको सृष्टिको उत्पत्ति अथवा कबिला समाज त्यहाँको खसान क्षेत्रमा अर्थात् सल्यान क्षेत्रमा बसोबास गर्दै गर्दा उत्तरतिरबाट आएका र दक्षिणतिरबाट आएका आर्य अनार्य दुवैको सम्मिश्रणले एउटा बन्या संस्कार पद्धति थियो। तपाईँले यहाँले लोकवार्ता भन्ने बित्तिकै यहाँले अप्ठ्यारो मान्नुभयो, के जिज्ञासा राख्नुभयो। लोकवार्तामा मान्छे जन्मेदेखि मरेसम्म बिहान के गर्ने, दिउँसो के गर्ने, खाना कसरी खाने, विवाह कसरी हुने, को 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 बिचमा विवाह हुने, कसरी घर गृहस्थी गर्ने, सरसल्लाह अथवा संस्कार जीवन पद्धति। अब एउटा मानवीय जीवन पद्धतिको बारेमा त्यहाँका बस्ने बहुसङ्ख्यक, अब त्यहाँ पनि भिन्न जातिहरूका छन्, भिन्न संस्कृतिहरू हुन सक्छन् र त्यहाँ बस्ने मान्छेहरूको जीवन पद्धतिका बारेमा लोकले परम्परागत रूपमा स्वीकार गरेका चिजहरूको बारेमा म अध्ययन अनुसन्धान गर्दैछु र सम्भवतः मेरो अन्तिम अन्तिम चरणमा त्यो किताब पुगेको छ।
अब तपाईँ विशेष गरेर कुन विधातिर होइन, अब विशेष गरेर यो त ऐतिहासिक इतिहासतिरको पाटोहरू बढी केलाउनुहुन्छ, विशेष गरेर तपाईँलाई चाहिँ आफूलाई मनमा लाग्ने कुराहरू हुन्छ नि, कस्तो खालको विधामा म बढी मलाई रुचि हुन्छ होइन, सहजता हुन्छ, काम गर्ने इच्छा हुन्छ, त्यस्तो कुन विधामा लाग्छ तपाईँलाई?
होइन, अब म मूलत सुरुमा कविता लेख्थेँ। मेरो साहित्यिक यात्रा कविता विधाबाट भएको हो। म निबन्ध लेख्छु, राजनीतिक लेखहरू पनि लेख्छु। अब कहाँ कस्तो अनुकूल पर्छ त्यही अनुसार गर्ने हो। तथापि म जानी नजानी लोक साहित्य र लोक संस्कृतिको विधामा अलिक कलम चलाएँ। किन भन्नुहुन्छ भने त्यसमा मेरो अहिले निस्किने किताब चौथो किताब हो। तिनवटा किताब लोक साहित्यको बारेमा, लोक संस्कृतिको बारेमा, लोक जीवनका बारेमा मैले लेखेँ। अब त्यो लेखिसकेपछि स्वभावले मेरो 5-7 वटा किताबमा बढी त मैले लोक साहित्य संस्कृतिको बारेमा लेखेँ। त्यो पनि अझ विशेष गरी भन्नुहुन्छ भने पश्चिम क्षेत्रकै, नेपालको पश्चिम क्षेत्र अझ खसानका आसपासको बारेमा लेखेँ। त्यसले गर्दाखेरि अलिकति मेरो झुकाव लोक साहित्यमा, लोक संस्कृतिमा छ र त्यो बारेमा खोज्ने, अनुसन्धान गर्ने, केही लेख्ने गर्छु।
अब तपाईँ पेसागत रूपले हैन जीवन निर्वाहको रूपमा पेसा अँगालेको एउटा पाटो छ। अब तपाईँलाई अध्ययन अनुसन्धान हैन त्यो गर्नको लागि समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अलि समय गाह्रो पर्छ। म अब पेसाले कानुन व्यवसायी हुँ। मैले अदालतमा म जानै पर्छ, मेरा क्लाइन्टहरूको कुरा मैले सुन्नै पर्छ, त्यसको लागि आफूले पढ्नै पर्छ। म ठ्याक्कै बिहान आइसकेपछि म मेरो ल फर्मबाट नजाने बेलासम्म म कानुनी सेक्टरको म शुद्ध वकिल हुँ। जब म घर जान्छु मैले साहित्यका एउटै पाटो होइन, लोक संस्कृति, लोक साहित्य, लोक वार्ता, लोक विधि, लोक प्रचलन, लोक संस्कारको बारेमा मात्रै होइन, अरू पनि मैले साहित्यिक गतिविधि म बिहान बेलुकाको, विशेष गरी बेलुकाको समयमा व्यतीत गर्छु र यसरी मैले समयलाई संयोजन गरेको छु।
अब तपाईँको छिटै आउँदै प्रकाशन हुँदै गरेको पुस्तकको बारेमा, सल्यानको लोकवार्ताको बारेमा, त्यो लोकवार्ता भन्नाले जीवनशैली, रहनसहन, त्यहाँको पद्धति, संस्कार, हरेक कुराहरूलाई समेट्छ होइन। त्यो एउटा अध्ययन अनुसन्धान, गहिरो अनुसन्धानको विषय पनि भयो।
हजुर,
अब यसको बारेमा छोटो कुरा त तपाईँले राखिसक्नुभयो होइन। तपाईँको पछिल्ला 3वटा पुस्तक भन्नुभयो, त्यो पुस्तकको बारेमा पनि छोटो छोटो।
एउटा त मेरो लोक वार्ता सामाजिक प्रतिबिम्ब हो। अब त्यो पहिलो मेरो पश्चिम क्षेत्रसँगै सम्बन्धित लोक साहित्य र संस्कृतिका केही पाटाहरू भन्ने एउटा किताब थियो। त्यो किताबमा लोक साहित्य संस्कृति, हाम्रा केही प्रचलनहरू, कसरी लोकगीतहरू सिर्जना भए, लोकगीत कसरी चाहिँ एउटा मानवीय क्रन्दन, मानवीय सुख दुख, आँसु हाँसो, रोदन क्रन्दन, विद्रोह, प्रतिशोध, असमानताका विरुद्ध लड्ने यी बारेमा मैले लेख्ने कोसिस गरेका थिएँ। पछिल्लो लोक साहित्य सामाजिक प्रतिबिम्ब मैले नितान्त माओवादी सशस्त्र युद्धको बेलामा थुप्रै सांस्कृतिक बटालियनहरू निर्माण भएको थिए। त्यो सांस्कृतिक बटालियनहरूले एउटा आमूल परिवर्तनको सपना देखाएर जनतालाई एकत्रित गरेका थिए र थुप्रै जनवादी साहित्यको सिर्जना भएको थियो। त्यो साहित्य क्रमशः मर्दै मर्दै गइसकेपछि के थियो त भनेर मैले त्यो लेख्छु भन्ने प्रयास गरेका थिएँ। म त्यति सफल हुन सकिनँ त्यो विधामा, किन म आफै जनयुद्धको योद्धा पनि थिइनँ। म आफै त्यो जनयुद्धकालीन समयमा भूमिगत पनि थिइनँ। तथापि त्यो पीडा, त्यो सपना मैले पनि भोगेको थिएँ, किन म नागरिकै हुँ। म सल्यानमा हुर्किएँ, सल्यान जिल्लाको आसपासमा म कहिले नेपालगञ्ज बसेँ, कहिले सल्यान बसेँ। त्यसले गर्दा त्यहाँको तत्कालीन असर राम्रा नराम्रा पक्षको नगिचबाट हेरेका थिएँ र माओवादीहरूले दिएका सपनाहरूको बारेमा मैले राम्रोसँग बुझेका थिएँ। त्यो सपना अनुसार नभइसकेपछि हिजो के हामीले वचन गरेका थियौँ, के तिमीहरूले वचन गरेका थियौ, अहिले के भयो भनेर त्यो लोक साहित्यका केही सैद्धान्तिक कुराहरू, केही दार्शनिक कुराहरू, केही परम्परागत कुराका अतिरिक्त एउटा प्रतिशोध करनी र कथनीमा एउटै नभइसकेपछिको प्रतिरोध जनताहरूले जो अहिले पनि छ, अहिलेसम्म पनि अब परिवर्तनका कुरा गर्ने बित्तिकै तिमीहरूले के गर्छौ, हिजो हामीलाई दुःख दियौ। अब हिजोको अवस्थामा माओवादी जनयुद्धको बेलामा जनताले त खाना पनि खुवाए, डोको बोकेर पनि गए, भारी बोकेर पनि गए, बन्दुक बोकेर पनि गए, गोली बोकेर पनि गए, घाइते लडाकुहरूलाई त्यो हस्पिटलसम्म लिने काम गरे। अब ती उनीहरूको प्रतिशोध, जनताको प्रतिशोधको कुराहरू त्यहाँ लेख्न कोसिस गरिरहेको छ। अब अर्को मेरो लोक साहित्यको किताब विभिन्न परम्परा, त्यो त्यही क्षेत्रका केही परम्परा र लोक साहित्यमा प्रगतिवाद, प्रगति यो लोक साहित्य भन्ने बित्तिकै ट्रेडिसनल हो, परम्परागत हो। यहाँ जहाँ माया प्रेमका मात्रै कुराहरू हुन्छन्, जहाँ हाँसगानका कुरा मात्रै हुन्छन्, जहाँ राजा महाराजाहरूका भक्तिभावका कुराहरू मात्रै हुन्छन् भन्ने उल्लेख गरेको थियो। त्यति मात्रै होइन, त्यहाँ क्रन्दनका कुरा छन्, जातीय असमानताका कुरा छन्, त्यहाँ क्षेत्रीय भूगोलको हिसाबले पछाडि पछाडि परेका सीमान्तकृत वर्गका कुरा छन्, भुइँ मान्छेका कुराहरू छन्, आदि इत्यादि भनेर ती सबैलाई समेट्ने मेरो अर्को किताब थियो भने अहिले सल्यानमा अहिले मैले जो सल्यानी लोकवार्ताको बारेमा जो लेख्दैछु, सानातिना कुराहरू, हामीले परम्परागत कुराहरू प्रत्येक महिनामा हामीहरूले विभिन्न महिनामा यो लुतो फाल्नेदेखि, तपाईँलाई अचम्म लाग्ला, लुतो फाल्नेदेखि कृष्ण जन्माष्टमीदेखि व्रतदेखि तिजका कुराहरूदेखि छैटी विवाहका कुराहरूदेखि लिएर रतेउलीका कुराहरूदेखि लिएर छेलो खेल्ने कुराहरूदेखि लिएर सानातिना कुराहरू अब हामीले त्यहाँका प्रत्येक त्यो टाकुराहरूमा ऊ गर्ने, पूजापाठ गर्ने त्यो परम्परा कहिलेदेखि भयो। अब खसान क्षेत्रका राजघरानाका महिलाहरूलाई माला भनेर सम्बोधन गरिन्थ्यो, ती माला अहिले देवीको रूपमा छन्। यी सबैको बारेमा मेरो सोधखोज गरेर अनि लोकजीवनमा कस्ता गीतहरू सिर्जना भएका छन्, लोकगीतहरू, त्यो बारेमा पनि मैले लेखेको छु।
अब एउटा साहित्यकारको लागि अलि ठुलो फराकिलो क्षेत्र भनौँ होइन, शब्द चयनमा ठ्याक्कै भएन, राजनीतितिर बढी क्षेत्र अगर्छ या फेरि संस्कार संस्कृति रीतिरिवाज परम्परातिर कतातिर झुकाव बढी हुन्छ एउटा साहित्यकारको आफ्नो तपाईँको अनुभव भन्नुपर्दा?
होइन, साहित्यकार राजनीतिदेखि टाढा त हुनै सक्दैन। अब साहित्य पनि समाजबाटै सिर्जना हुने हो, राजनीति पनि समाजबाटै सिर्जना हुने हो। त्यस कारणले एउटा साहित्यकार म साहित्य सिर्जना गर्छु, मनोरञ्जन दिलाउँछु भन्ने त जो भन्ने त्यो प्रवृत्ति पनि छ, त्यो विचार पनि छ, त्यो स्कुल अफ थटको एउटा इन्टरप्रिटेसन हो, त्यो भन्ने वर्ग पनि छ। तथापि म के भन्छु भने राजनीतिदेखि एउटा लेखक टाढा हुन सक्दैन। ऊ आफू जहाँ बस्छ उसले विश्व राजनीति पनि बुझ्या हुन्छ, उसले राष्ट्रिय राजनीति पनि बुझ्या हुन्छ, राष्ट्रिय राजनीतिमा अहम भूमिका पनि खेल्न सक्छ। त्यस कारणले राजनीतिदेखि साहित्यकार टाढै हुनुपर्छ। राजनीतिक गन्दा आउन हुन्न, राजनीतिक नारा जिन्दाबाद मुर्दाबादका चाहिँ ती साहित्य होइनन् भनेर पक्कै त्यसमा कलात्मकताको कुरा छ, त्यहाँ शिष्टताको कुरा छ, त्यहाँ व्यङ्ग्यताको कुरा छ। अब राजनीति र साहित्यकारका सीमा त छन् नै, ठ्याक्कै जिन्दाबाद मुर्दाबाद मात्रै होइन साहित्य। तथापि एउटा सचेत लेखक राजनीति बुझ्छ। अब यसको मतलब राजनीति कुनै पार्टीमा चौवन्नी सदस्य लिएर सक्रिय हुनुपर्छ भन्ने छैन। म कुनै पार्टीको चौवन्नी सदस्य होइन अहिले अब, तर पनि म राजनीतिदेखि सचेत छु, बुझ्छु, बुझ्ने प्रयास गर्छु, यही हो।
अब म अन्ततिर पनि छु होइन, तपाईँले एउटा साहित्यकारको रूपमा पाठकको पनि त्यो भावना होइन, त्यो प्रवृत्ति त्यो पढ्नुपर्छ भन्छन्, कस्तो पाउनु भएको छ पाठकको त्यो सङ्ख्या, त्यो रुचि कतातिर लगाव बढी देख्नुहुन्छ?
होइन, अहिले अब हामी पश्चिमा संस्कृतिबाट अथवा हामी पश्चिमा संस्कृतिबाट प्रभावित छौँ। पढ्ने यो साहित्यकारले मात्रै होइन, राजनीतिज्ञले पनि पढ्नुपर्छ, विद्यार्थीले पनि पढ्नुपर्छ, पौडले पनि पढ्नुपर्छ। त्यो सबै पढ्ने भन्ने कुरा त बुझ्ने हो, आफ्नो विश्व ब्रह्माण्डको बारेमा जानकारी लिने, नलेज वृद्धि गर्ने। अब पछिल्लो कालमा एउटा साहित्यकार, एउटा पाठकमा कम रुचि छ। किन भन्नुहुन्छ भने यो पुँजीवादी संस्कार हो, कसरी पैसा कमाउने। अझ तपाईँ भन्नुहुन्छ भने अहिले त पैसा कमाउने भन्दा पनि हामी विदेश कहाँ जाने, कोरिया जाने कि जापान जाने कि अमेरिका जाने कि कहाँ कुन म्यान पावरसँग सम्पर्क राख्ने, त्यो वैधानिक बाटो जाने कि अवैधानिक बाटो जाने भनेर मान्छे तनावग्रस्त छ। यो अवस्थामा उसले पढ्नेतिर कम उ गर्छ। तैपनि जे जति छ त्यसलाई नेपाली साहित्य, नेपाली लोक साहित्य, नेपालको बारेमा पढ भन्ने कुरा राजनीतिज्ञले राजनीति बारेमा पनि भन्नु पर्यो, साहित्यकारले साहित्यिक उ गर्नु पर्यो। अब सबभन्दा त अझ बच्चैदेखि बच्चा त काँचो माटो हो, जस्तो निर्माण गर्यो उस्तै बन्ने हो। हामी बर्थडे केक काट्छौँ, हिजो त्यो केक काट्ने चलन थिएन।
अब बर्थडे केक काटेन भने घर घरका बच्चा बच्चीहरू विद्रोह गर्छ। हो, त्यो चाहिँ बाल मस्तिष्कलाई सकारात्मक अथवा पठन संस्कृतिमा रूपान्तरण गर्ने सानोतिनो प्रयास गर्दै जाँदाखेरि युवा पिँढीले रुचि बढ्न सक्छ, पढ्नुपर्छ भन्ने भावना हुन सक्छ। अब मैले आफूले भोग्या देख्या त्यही हो।
अब पाठकको रूपमा हेर्दाखेरि युवा पुस्ता त पढ्दै पढ्दैन होइन, भनेपछि बालबालिकाहरूलाई नै अब त्यो अनुसार पढ्नुपर्छ भन्ने संस्कारमा बढाउनुपर्छ भन्नु खोज्नु भएको
होइन? यो युवा पिँढी पढ्दै पढ्दैन त भन्ने भएन। जति हाम्रो इफेक्टिभ अहिले पक्कै पनि पठन संस्कृतिको विकास भएको छैन। तपाईँ राजनीति नेताहरूसँग जानुहुन्छ भने हाम्रा कार्यकर्ताले पढेनन् पढ भन्छन्। साहित्यकारहरूका किताब पनि त्यति बिक्री हुन्नन्। हजार कुनै कुनै किताबहरू मदन पुरस्कार पाएका, यस्ता ठुला पुरस्कार पाएका त्यस्ता किताबहरू यति बिक्री भयो भन्छन्। नत्र भने अहिलेसम्म हामीले किताब छाप्ने 1100 हो, 1000 1100, त्यो पनि कतिजनाले पढ्छन्, पढ्ने बानी पनि छैन। त्यसले गर्दाखेरि त्यो अलिकति युवा पङ्क्तितिर आइसकेकालाई पनि र हामी जस्ता पौडहरूलाई पनि प्रोत्साहन त दिनै पर्यो, पढ भन्नै पर्यो, पढाउने वातावरण गराउनु पर्यो। त्योभन्दा हामीले बच्चैबाट पठन संस्कृतिको विकास गराउनुपर्छ। बच्चैबाट मेरो देश को हो, मेरो देश के हो, मेरो देशको साहित्य के हो, विश्व साहित्य के हो, कसरी मैले बुझ्ने भनेर बच्चैदेखि तपाईँ पढ्न त्यसलाई प्रेरित गर्नुभयो भने त्यसले त्यो एउटा पठन उसमा अभ्यस्त हुन सक्छ, त्यसलाई अभिरुचि पैदा हुन सक्छ। रुचि पैदा गर्ने हो, इन्ट्रेस्ट पैदा गर्ने हो, त्यो बच्चाबाट हामीले सुरुवात गर्नुपर्छ।
अब म एउटा मेरो जिज्ञासा पनि राखिहालेँ होइन, नेपालको इतिहास, संस्कृति, परम्परा, रीतिरिवाजहरू नेपाली साहित्यकारहरू लेखेको भन्दा पनि विदेशी साहित्यकारहरू आएर लेखिदियो भनेपछि त्यसले बढी चर्चा पाउने होइन। अब यो नेपालकै साहित्यहरू पनि आफ्नै देशका साहित्यकारहरूबाट अवहेलित भएको जस्तो महसुस पनि गरिन्छ होइन, पाठकहरूले विशेष गरेर गर्छन् नै। तपाईँलाई त्यो यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब हिजो के थियो भन्नुहुन्छ भने हाम्रो वास्तवमा इतिहास लेखनको लामो कालखण्ड छैन, समाज विज्ञानको लेखनको लामो कालखण्ड छैन। हामी 7 सालको सेरोफेरोसम्म त एउटा करिब करिब जाने शासन भन्दा हुन्छ। त्यसपछि विदेशीहरू, त्यसको केही अगाडिबाट विदेशीहरू आए, विदेशीहरूले आफ्नो पाराले अध्ययन अनुसन्धान गरे। अब हामी कहाँ पनि खुला रूपमा लेखक साहित्यकारहरूले लेख्न सक्ने अवस्था बनेन लामो समयसम्म। त्यस कारणले गर्दा विदेशीले लेखा ठिक हो कि अथवा विदेशीले लेखिसकेपछि यो उपयुक्त हो कि भन्ने प्रभाव अथवा विदेशी राइटरको किताबमा यो लेखा छ भनेर हामीलाई प्रभाव पर्या हो। अब विदेशी राइटर सबैले सही लेखेका छन् भन्ने छैन, उनीहरूको सोधखोज पूर्ण पनि छैन। एउटा घुम्दै आउने क्रममा उसले जो लेख्यो, अब हाम्रो बारेमा लेख्या विदेशी युनिभर्सिटी, ठुल्ठुला युनिभर्सिटीहरूमा सांस्कृतिक विषयका, राजनीतिक विषयका, ऐतिहासिक विषयका पाठ्य सामग्री बन्न सक्छन्। तर अहिले अब पछिल्लो कालखण्डमा सत्य तथ्य इतिहास, संस्कृति अथवा अन्य साहित्यका विविध विधामा नेपाली राइटरहरूले लेखेका किताब पनि स्तरीय छन्, लेखकहरू पनि उम्दा छन्। अब त्यो समस्या छैन, विदेशी राइटरले मात्रै लेख्या ठिक हो भन्ने कुरा अब त्यो त्यस्तो साहित्यिक जगतमा छैन।
अब पाठकहरूको सङ्ख्या होइन, तिनीहरूको रुचि, त्यो व्यवहारहरू, त्यो थुप्रै कुराहरूले देश कस्तो छ भनेर पनि इङ्गित गर्छ होइन। अब हाम्रो पाठकहरूले देशलाई इङ्गित गर्छ जस्तो लाग्छ?
हो। अब किन भन्नुहुन्छ भने यो अन्योन्याश्रित सम्बन्ध हो, लेखक पाठक। पाठक जति बढी भए पठन संस्कृतिको जति बढी विकास भयो, लेखकका किताबहरू बिक्ने हुन्। अब हामी कहाँ पठन संस्कृतिको विकास हुन सकेन। एक त हामी विभिन्न खेमामा विभक्त पनि भयौँ। यो किताबको विषयवस्तु अथवा साहित्यको विषयवस्तु हेर्दै नहेरेर हामी टिका टिप्पणी गर्ने छिट्टै तुरुन्तै, अनि अब पढ्ने संस्कार पनि विकास नभएको, त्यस कारणले गर्दाखेरि मैले लेख्या कति, मेरो साहित्य कतिजनाले पढे, किन यस्तो भयो भनेर भन्दा कमले पढे, कम बिक्री भयो। उसले लेखकले आफ्नो रोयल्टीले बाँच्ने अवस्था पनि छैन, प्रकाशकले पनि आफूले छानेर बिक्री हुने खालका साहित्य मात्रै छापिदिने हो। त्यसले गर्दा केही समस्याहरू छन्। अब त्यो समस्याहरूमा विविध कारणहरू त छन् नै। राज्यले पनि प्रोत्साहन गर्नु पर्यो, राज्यले ठाउँ ठाउँ पुस्तकालय खोलिदिनु पर्यो, पुस्तकालय राम्रोसँग सञ्चालन गरिदिनु पर्यो।
ल, यो सबै पृष्ठभूमिलाई हेरेर देशको अवस्था कस्तो देख्नु भएको छ?
होइन, अब देशको अवस्था त के छ भन्नुहुन्छ भने हामी जहाँका त्यहीँ छौँ। केही समय सापेक्ष अलिअलि परिवर्तन हुने भन्ने कुरा बेग्लै हो। त्यहाँ अहिले पनि दुर्गम स्थानमा जानुहुन्छ भने पुस्तकालयको कम प्रचलन छ, कम पुस्तकालयहरू छन्। त्यसपछि अब हाम्रो संविधानले त के भन्छ भन्नुहुन्छ भने सबैले पढ्न पाउनु पर्छ। अझ हाम्रो 10-12 कक्षासम्म, 10 कक्षासम्म त पाठ्यपुस्तक शुल्क नलिने भन्छ। तपाईँले देख्नुभयो होला, विद्यालय शिक्षाबाट वञ्चित भएका थुप्रै भाइ बहिनीहरू स्कुल देख्न पाएको छैन। संविधानले त सबलाई पढाउने भनेको छ, स्कुल देख्न मात्रै नपाएको होइन। तपाईँले यो पनि देख्नुभयो होला, तिनी विदेशका अरू विदेश जान नसके पनि इन्डियाको कालापार पन्जाबमा गएर त काम गरे तपाईँले देख्नु भएको छ। हामीले देखेका छौँ, सुनेका छौँ। त्यसैले करनी र कथनी, ऐन कानुन र चाहिँ त्यो सिस्टमको भनाइ र गराइमा एकरूपता नहुँदा यो अवस्था हो। र त्यसले खासै तात्विक भिन्नता, आमूल परिवर्तन अथवा त्यो हुने तुरन्तै सम्भावना पनि छैन, त्यो केही पनि छैन। पठन संस्कृतिको विकासमा त सरकारले अलिकति बढी प्रोत्साहित गर्नुपर्छ।
मैले त्यो राणा शासनको अन्ततिर 2% झन्डै शिक्षित नेपालको अवस्था थियो होइन। अहिलेसम्म आइपुग्दाखेरि लगभग 60-70% शिक्षित हुँदाखेरि पनि त्यो देशको अवस्थामा त्यति धेरै भिन्नता नहुनुको पछाडि चाहिँ शिक्षित भएर पनि देश विकास नहुनु।
होइन, अब होइन, राणा शासन अहिले चाहिँ त्यति परिवर्तन भएन भन्न त भएन है। त्यतिखेरको 2-3%, 2-4% कति हो, अहिले अब 60-70 साक्षरताको हिसाबले हो। साक्षरता र पढाइमा फेरि त्यो अन्तर हुन्छ। साक्षरता भने तपाईँ लेख्न सेक्न त्यो यो पौड शिक्षा आदि इत्यादि के के पढाउँथ्यो नि, त्यतिले त तात्विक अन्तर गर्दैन। केही परिवर्तन भएको छ, विद्यालयहरू खुलेका छन्, अब प्रत्येक जिल्लामा कलेजहरू खुलेका छन्। अब त्यो स्तरीय हुन कति सकेका छन् त्यो आफ्नो पाटो होला। कति त्यहाँ विज्ञहरू अथवा दक्ष शिक्षकहरू पुगेका छन्, आफ्नो पाटो होला। शिक्षकहरूलाई निजामती कर्मचारीभन्दा बढी तलब दिएर किन प्रोत्साहन नदिने? फर्स्ट फर्स्ट भएका युथहरूलाई, युवाहरूलाई किन शिक्षा पेसामा ऊ नगर्ने? अब फर्स्ट भएको मान्छे अथवा अव्वल दर्जाको पढाइ भएको मान्छे निजामतीतिर खोज्ने, लोकसेवा खोज्ने, केही विदेशतिर गइजाने, अनि सामान्य मान्छे मात्रै शिक्षक हुने, शिक्षकका सुविधा पनि केही नहुने, समायोजन पनि केही नहुने, अब ती शिक्षकहरू पनि एउटा पार्टीको झोला बोक्नुपर्ने अवस्था हुने, त्यस्तो अवस्थामा त शैक्षिक उन्नयनको चाहिँ हामीले परिकल्पना गर्नु त दिवा स्वप्नै अथवा एउटा लफाजी मात्रै हो। त्यसले गर्दाखेरि यो सबै नियन्त्रण गर्ने दायित्व सरकारको। अब केही सायद सरकारले गरेको छ, कुनै पार्टीको सदस्यता लिन नहुने के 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 भनेर अहिले पछिल्लो पटक गरेको छ, त्यसले कति अन्तर पर्छ अब 1-2 वर्षपछिको रिजल्टहरूले बताउला।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु त्यसको लागि साहित्यकार तथा कानुन व्यवसायी मनोहर लामिछानेज्यूलाई धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट तपाईँ लगायत डाँफे टिभीका सम्पूर्ण परिवारलाई मेरो अभिव्यक्ति राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। म खुसी छु।